शिक्षक महासङ्घले अहिलेसम्मको पेरिफेरीमा आउँदासम्म उठाएका माग मुद्दाहरू आम शिक्षक कर्मचारीका हुन् अथवा विद्यालय क्षेत्रमा काम गर्ने, शैक्षिक क्षेत्रमा काम गर्ने शिक्षक र कर्मचारीका बाल विकासका मुद्दाहरू नै हुन् उठाएका। र पटक पटक यो अहिले होइन, हिजोदेखि होइन, 2036 सालभन्दा पछि आउँदै गर्दा शिक्षकहरूले उठाएका मुद्दाहरू राज्यसँग छलफल गर्ने, बहस गर्ने, सम्झौता गर्ने, कार्यान्वयन गर्ने सवालमा धोका खाने प्रवृत्ति आजका दिनसम्म पनि निरन्तर अगाडि बढेको छ। त्यसैले गर्दा आम शिक्षकमा परेको, अहिले शिक्षक कर्मचारीमा परेको कुरा के हो भने राज्यले सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, नेताहरू सम्झौता गर्छन्, कार्यान्वयनको टुङ्गोमा पुगाउँदैनन् भन्ने एउटा प्रकारको थोरै थोरै शङ्का उपशङ्काहरू अभिव्यक्त भएका छन् होइन। यसलाई अब महासङ्घले अब नयाँ ढङ्गले आन्दोलनलाई सोच्नुपर्छ, नयाँ ढङ्गले आफ्नो नीति निर्माण अथवा बाटो निर्माण गरेर क्लियर गरेर अगाडि बढ्नुपर्छ, तब मात्रै विश्वास जित्न सकिन्छ। शङ्का पनि छ र विश्वास पनि छ। शङ्का किन छ? अहिलेसम्म महासङ्घले गरेका कामहरू, महासङ्घले उठाएका मुद्दाहरू कार्यान्वयनमा पुगेनन्, कार्यान्वयनमा नपुग्दा अविश्वास छ। अर्कोतर्फ महासङ्घ बिना फेरि आन्दोलन अगाडि बढ्छ त? बढ्न सक्छ, तर कमजोर हुन्छ। र हाम्रो राज्य कस्तो भयो भने सम्झौता जस्तो पनि गरिदिने, जे पनि गरिदिने, कार्यान्वयन नगर्ने। हाम्रो राज्यको नियति, हाम्रो राज्यको प्रवृत्ति अथवा राज्य सञ्चालन गर्न व्यक्ति को पुग्छ त्यो सहायक कुरा हो। राज्य सञ्चालनको प्रवृत्ति नै हिजोदेखि के भयो भने सम्झौता गर्ने अनि एकछिन आन्दोलनलाई मत्थर पार्ने, फेरि बिर्सिने, जुन राज्य सञ्चालनकर्ताहरूको प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारण अहिले अविश्वास पैदा भएको छ। यसलाई विश्वासमा परिणत गर्न अब महासङ्घले छिटोभन्दा छिटो नयाँ ढङ्गको आन्दोलनको एउटा उद्घोष गर्न जरुरी छ, तब मात्रै आम शिक्षाकर्मीहरूको विश्वास जित्न सकिन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
अब सरले यो विषय भनिराख्दाखेरि, सरले यो कुरा उठाइराख्दाखेरि जसरी राज्यले शिक्षक महासङ्घलाई पटक पटक धोका दियो, यहाँले यही शब्द भनिराख्नु भएको छ अथवा उहाँहरूसँग सम्झौता भयो भएन भन्नुभएको छ। त्यसै गरी शिक्षकहरूले महासङ्घप्रति पटक पटक हामीलाई धोका दियो, जानुहुन्छ, सम्झौता गर्नुहुन्छ, आउनुहुन्छ, हाम्रा माग मुद्दाहरू भएनन् भनेर शिक्षक विद्यालय कर्मचारीहरूले आरोप लगाउने गरेका छन्। एउटा घटक सङ्गठनको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो स्वाभाविक प्रक्रिया हो अथवा यसलाई स्वाभाविक रूपले हामीले ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। किनभने सबैको अभिभावक भनेको सरकार हो। महासङ्घले सरकारसँग माग राख्ने हो, समस्यालाई स्थापित गर्ने हो। त्यो समस्याको हल गर्ने मुख्य जिम्मेवारी को हो त भन्दाखेरि यो राज्य जसले चलाइराखेको छ उसको जिम्मेवारी हो। अब शिक्षकहरूले फेरि महासङ्घप्रति किन अविश्वास छ अथवा किन चाहिँ महासङ्घले गर्न सकेन भन्ने कुरा पनि त्यो सान्दर्भिक छ। किनभने फेरि सबै शिक्षकहरूको अभिभावक संस्था को हो त भन्दाखेरि महासङ्घ हो होइन। महासङ्घले गर्दै नगरेको होइन, गरेको छ, तर महासङ्घले गरेका कामहरू त्यो कार्यान्वयन कसले गर्ने हो भन्दाखेरि सरकारले गर्ने हो। महासङ्घ त कार्यान्वयन गर्ने संस्था होइन नि त। महासङ्घ त शिक्षकका समस्याहरू, शिक्षक कर्मचारीका समस्याहरू, शैक्षिक समस्याहरू राज्यसँग लिएर राख्ने हो। त्यो समाधान गर्ने जिम्मेवारी त राज्यको हो।
यो भनिराख्दाखेरि मैले यसमा तपाईँलाई थोरै जोडेँ।
त्यसैले
यो यहाँले भनिराख्दाखेरि मैले कपडा त किने हो तर लाउन पाइनँ भन्ने जस्तो कुराले चाहिँ महासङ्घ उम्किन पाउँछ, एउटा प्रश्न। यो सँगसँगै यहाँ घटक आबद्ध घटक सङ्गठन पनि हुनुहुन्छ। आम शिक्षकहरूले यहाँहरूलाई विश्वास चाहिँ किन गर्ने? अब विद्यालय कर्मचारी शिक्षकहरूले घटक सङ्गठनका नेताहरूलाई, सङ्गठनहरूलाई विश्वास किन गर्ने?
मैले अघि नै भने अविश्वास गर्ने ठाउँ छ हो। अनि अब विश्वासको वातावरण सिर्जना गर्नका निमित्त होइन, ठिक छ, कपडा किनियो लगाउन पाइएन हो, आन्दोलन गरियो, सहमति गरियो, कार्यान्वयन भएन। अब महासङ्घले, मैले अघि नै भनेको छु एउटा शब्द, महासङ्घले अब नयाँ ढङ्गले सोच्नुपर्छ। अब हाताहाती गर्नका निमित्त तयारी हुनुपर्छ। हाताहाती भनेको आन्दोलनकै बीचबाट मागहरू पुरा गराउन को निमित्त हामीले योजना बनाउनुपर्छ, त्यो महासङ्घले गराउनुपर्छ। त्यो महासङ्घले गराउने भनेको आबद्ध घटक पनि सबैले सोच्नुपर्छ, एउटा घटकले सोचेर मात्र हुँदैन। र अर्को अब महासङ्घले शिक्षा नीतिको विषयमा पनि सोच्नुपर्ने बेला आइसक्यो। नीति बनाउनु त राज्यले हो, तर राज्यको नीति कस्तो भयो भने कानुनमा व्यवस्था गरे पनि कार्यान्वयन नगर्ने राज्यको नीति भावनाले राज्यको नीति नै बदल्नका निमित्त महासङ्घले नयाँ ढङ्गले सोच्नुपर्छ र आन्दोलनको उठान नयाँ ढङ्गले गर्नुपर्छ भन्ने हामी मान्यता हो हाम्रो। र हामी त्यही ढङ्गले लागिरहेका छौँ। महासङ्घमा पनि त्यही ढङ्गले कुरा राख्छौँ। हामी एउटा घटक भएको हुनाले यहाँ त 14-15वटा घटक छौँ होइन, हामी एउटा घटक संस्था भएको हुनाले हामीले महासङ्घमा यही कुरा राखिराखेका छौँ। र अब केही समयपछि महासङ्घको राष्ट्रिय बैठक बसेर, राष्ट्रिय समितिको बैठक बसेर हामी आन्दोलनको घोषणा गर्नुपर्छ भन्ने मान्यता राख्दछौँ। आन्दोलन भनेको आन्दोलन भन्दै गर्दा मान्छेहरू तर्सिने पनि गर्छन्। आन्दोलन त्यो को दुईटा पाटा हुन्छन्। एउटा स्कुलमा रहेर पनि आन्दोलन हामी अगाडि बढाउन सक्छौँ, विद्यार्थीलाई सँगै लिएर आन्दोलन अगाडि बढाउन सक्छौँ। हामीले उठाएको मुद्दा अझ मेरो संस्थाको कुरा गर्नुहुन्छ भने विद्यार्थीको हितमा पनि होस् र आम जनताको हितमा होस् र शिक्षाकर्मीहरूको पेसागत सुरक्षा होस् भन्ने हाम्रो मान्यता हो। हामी त्यो कुरालाई घनीभूत ढङ्गले उठाउने गरेका छौँ र आगामी दिनमा पनि हामी यो पोइन्टबाटै अगाडि बढ्छौँ। तपाईँसँग चाहिँ यति कुरा राख्दा ठिक होला भन्ने लाग्छ।
एउटा ठुलो घटक सङ्गठन बाहिर छ महासङ्घको, र यहाँहरूले पटक पटक बैठक बसेर हामीले यसलाई मिलाउँछौँ भन्नुभएको छ।
हजुर,
यो त ठ्याक्कै राज्यले जे गरेको थियो शिक्षकहरूलाई यहाँहरूले त्यस्तै खालको राजनीति गर्नुभयो भन्ने आरोप छ कि?
ठिक छ। हजुरले जुन क्वेसन गर्नुभयो त्यो सरासर बाहिरबाट हेर्दा स्वाभाविक छ, शङ्का गर्न पाइन्छ, शङ्का गर्ने ठाउँ पनि प्रशस्त देखिएर शङ्का गरेका कुरा भयो। र महासङ्घ अपूर्ण छ, किनभने एउटा घटक बाहिर छ। हामीले महासङ्घको अधिवेशन सँगसँगै उहाँहरूसँग वार्ता छलफल निरन्तर बढाइराखेका छौँ र अस्ति भर्खरै 2 दिन अगाडि मात्रै हामी एउटा टिम बस्यौँ, बसेर छलफल गरिसकेपछि अब निकट भविष्यमै 1-2 हप्तामै यसलाई निचोडमा पुगेर हामी सँगसँगै जाने वातावरण बनाउँछौँ भन्ने कुरा हाम्रो छलफल त्यो स्पिडमा भएको छ। केही कुरा एउटा घटक संस्थाका असहमतिहरू रहे, त्यो असहमति सधैँभरि असहमति राखेर हुँदैन होइन। असहमतिलाई सहमतिमा परिणत गरेर होइन, महासङ्घलाई पूर्णता दिएर हामीले नयाँ ढङ्गको आन्दोलन सुरु गर्नुपर्छ भन्ने कोणबाट हामीले छलफल अगाडि बढाएका छौँ र अगाडि बढेको छ। र अर्को के हो भने नेपालको प्रवृत्ति के हो भने 2036 सालमा शिक्षकहरू एकजुट भएर आन्दोलन गर्न सुरु गरिसकेपछि विभिन्न कालखण्डमा शिक्षकलाई फुटाउने, यता र उता पार्ने र आफ्नो सत्ता स्वार्थ पुरा गर्ने राज्य सञ्चालकहरूको नियति र प्रवृत्ति जुन हो त्यसले अहिले पनि काम गरेको अनुभूति भएको छ। विभिन्न फोरमहरू जुन बाहिर देखिने गरेका छन् होइन, त्यसले के देखाउँछ त भन्ने राज्य सञ्चालन गर्नेहरू भित्रैबाट होइन यी कुराहरू परिचालित भएका छन् र शिक्षक आन्दोलनलाई टुक्र्याउनका निमित्त, कमजोर बनाउनका निमित्त प्रयत्न भएको छ। त्यो कुरा हामी शिक्षाकर्मी अथवा चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने हामी हरेक संस्थामा रहने नेतृत्वहरूले यसलाई ख्याल गर्नुपर्छ र ती असहमतिहरू अथवा जुन साथीहरूलाई अविश्वास पैदा भएको छ त्यसलाई विश्वासमा बदलेर सबैलाई फेरि एकजुट बनाएर अगाडि बढ्ने प्रयत्न महासङ्घले गर्नुपर्छ र स्वयं एउटा आबद्ध घटकले पनि त्यो भूमिका खेल्नुपर्छ। तब मात्रै हाम्रो शिक्षक आन्दोलन एउटा निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ र हामी त्यो ढङ्गले लागि पनि राखेका छौँ।